नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम अतिथि देवो भवमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, आजको कार्यक्रममा हामी एउटा यस्तो व्यक्तित्वलाई यहाँहरू समक्ष प्रस्तुत गर्दैछौँ जसले राष्ट्रिय अन्तर्राष्ट्रिय जगतमा सञ्चारकर्म गरेर 40 वर्ष बितायो। यो 4 दशक विगत, वर्तमान र भोलिको अवस्थाको आज हामी समीक्षा गर्छौँ, आज हामी चिन्तन मनन गर्छौँ र सञ्चारकर्म र सञ्चारकर्मीमाथि यतिखेर उठ्न थालेका प्रश्नको समाधान पनि खोज्ने प्रयास गर्छौँ। 4 दशक राष्ट्रिय अन्तर्राष्ट्रिय सञ्चार कर्ममा समय बिताउनुभएका व्यक्तित्व हुनुहुन्छ ध्रुबहरि अधिकारी। आउनु, स्वागत गरौँ। स्वागत छ ध्रुवहरिजी, आराम हुनुहुन्छ?
नमस्कार। व्यस्त छ
अहिले केमा व्यस्त हुनुहुन्छ?
अहिले चाहिँ नि। अब यो व्यस्तता पनि कस्तो भने यसो हेरेर अब कुनै गहिरो ढङ्गले किताब सिताब यसो के लेखे पनि व्यस्तता हुने हो, तर यति धेरै सामग्रीहरू, यति धेरै घटनाक्रमहरू राष्ट्रिय अन्तर्राष्ट्रिय जगतमा भइराखेका छन् कि तिनले ध्यानाकर्षण यति धेरै गर्छन् कि तिनको बारेमा तिनले प्रदान गर्ने चाहिँ अवसर र तिनले ल्याउने चुनौती र त्यसले पार्ने अन्तर्राष्ट्रिय जगतमा भएका घटनाक्रमले नेपालमा, दक्षिण एसियामा पार्न सक्ने के असर हुनसक्छ भनेर तर्क गर्नुपर्ने, लेख्नुपर्ने, हेर्नुपर्ने, भन्नुपर्ने कुरा धेरै जस्तो लाग्दाखेरि त्यसैमा व्यस्त भए जस्तो हुन्छ।
सञ्चारकर्ममै व्यस्त हुनुहुन्छ,
जस्तो भनौँ न, अब अहिले भर्खरै चिनको वुहानबाट चाहिँ नि एउटा कोरोना भाइरस भन्ने चाहिँ नि जीवाणु निस्क्यो, त्यसले चाहिँ नि ठुलो तहल्का मचाइरहेको छ भने अब त्यो चिनमा छ, चिनसँग हाम्रो सिमाना जोडिएको छ।
विश्वव्यापी तहल्का मचाएको छ,
अब अमेरिकामा त त्यसको असर पुग्यो, सिङ्गापुरमा त पुग्यो भनेदेखि यहाँ के होला? अब यहाँका चाहिँ नि सुरक्षाकर्मीहरू, हेल्थको डिपार्टमेन्ट हेर्नेहरूले कसरी हेरिरह होलान्, के भइरह होला, हामीले कहाँ महामारी पस्ने हो कि, जस्तो डेङ्गुको महामारी पसेको थियो अलि समय अगाडि, त्यस्तो हुने हो कि भन्ने यी सब कुराले यसैले अल्मल्याइरहँदो रहेछ।
मतलब चिन्तन मननमै। तर पनि अब तपाईँको अनुभवले सञ्चारकर्म त अब तपाईँहरू गुरुवर्ग, यो सञ्चारकर्मलाई हामीले निहाल्दाखेरि, हामीले सुरु गर्दाखेरि, हामीले पढ्दाखेरि तपाईँहरूले जुन चुनौतीका साथ यसलाई चाहिँ अगाडि बढाउनु भएको थियो, त्यो चुनौती झेलेर अहिले पछिल्लो अहिलेको पुस्तामा अथवा आजको दिनसम्म आइपुग्दाखेरि सञ्चारकर्म र सञ्चारकर्मी दुवैमाथि प्रश्न उठ्न थालेको छ। कारण के रहेछ?
अब सही कुरा भन्नु अब कस्तो छ भनेदेखि अब सञ्चार कर्ममाथि पनि प्रश्न उठ्यो भने त कर्म चाहिँ नि अब भनौँ न करेक्ट रिपोर्टिङ भएन, जनसाधारणले सुसूचित हुने भन्छौँ नि हामी, सुसूचित हुन पाएनन्, सूचित भए गलत विवरणहरूबाट सूचित भए भने त बर्बाद भइहाल्यो। यो कुरा एउटा पक्ष भए। अब त्यो सञ्चारकर्मीहरू चाहिँ नि अब हामी त जस्तो तपाईँले भन्नुभयो नि, म अब 40-42 वर्ष भइसक्यो मैले यो पत्रकारितामा लाग्यो, त्यो बेलामा अहिलेको प्रविधि थिएन क्या, भने मतलब प्रसारणको प्रविधि, यो टेलिफोन हात हातै चाहिँ मोबाइल, त्यो कल्पना गर्न सकिँदैन। एउटा रिपोर्टर भएर एउटा चाहिँ नि टेलिफोनको लाइन, त्यो तारवाला टेलिफोनको लाइन लिनु भने पनि ठुलो सङ्घर्ष गर्नु पर्थ्यो। म गोर्खापत्रमा हुँदाखेरिको अनुभव सुनाउँदैछु। गोर्खापत्रमा भएको मान्छेले त झन् सजिलो हुनुपर्ने नि, त्यस्तो थिएन है। त्यस्ता दिनहरू पार गर्दै आयौँ, त्यस्ता उपकरणहरू देख्दै आयौँ। अहिले त छरितो छिटो छरितोको समय आयो। तर कस्तो भइदियो भनेदेखि अब मैले अल्छी गरेँ अहिलेको पुस्ताको चाहिँ नि सञ्चारकर्मीले भन्न त ज्यादती होला, तर के भने जुन स्तरमा चाहिँ नि मेहनत गर्नुपर्ने हो, फिल्डमा गएर हेर्नुपर्ने हो, आएको जानकारीलाई चाहिँ नि भिडाएर रुजु गरेर क्रस चेक गरेर ढुक्क भएपछि, 100% ढुक्क भएपछि मात्रै अनि त्यसलाई चाहिँ जनसमक्ष लैजाने भन्ने जुन मान्यता हो।
क्रस चेक गरेर
अब अहिले चाहिँ नि तपाईँको सामाजिक सञ्जालहरूको पनि कुरा छ, त्यसले गर्दाखेरि त त्यो सम्भावना छैन। अब जसले चाहिँ भनौँ न कतै गयो, बाटोमा केही दुर्घटना देख्यो, केही गर्यो, मोबाइलबाट यसो फोटो खिच्यो, त्यसलाई अपलोड गरिदियो, सर्वत्र पुग्यो। अब न सिरान छ न पुछार छ, होइन, सन्दर्भ पनि थाहा छैन, तर एउटा घटना भएको चित्र गएको छ। त्यो कन्टेक्स्ट बिनाको सन्दर्भ बेगरको चिज आएर त झन् मान्छे अल्मलिन्छ, ससन्दर्भ आउनु पर्यो नि त, त्यस्तो छैन।
चुनौती हामीले नै खडा गरेका हौँ त।
त्यसैले त्यो चुनौतीहरू चाहिँ त हामीलाई अलिकति त अब प्रविधिले हामीलाई अलिकति सजिलो पनि बनायो, अलिकति अल्छी पनि बनायो। म पनि त्यसको शिकार छु, म मात्रै छैन भन्ने कुरो होइन। तर के भने हामीमा जुन चाहिँ नि हाम्रो दायित्व के, एउटा पत्रकार भइसकेपछि, सञ्चारकर्मी भइसकेपछि हाम्रो दायित्व के, बडो विचारणीय कुरो छ। अब समाजले मानिआएको प्लस त्यसको अतिरिक्त संविधानले पनि तोकेको होइन, के भने नागरिकको एउटा सार्वजनिक सरोकारको विषयमा र आफ्नो विषयमा पनि सूचना पाउने माग्ने हक हुनेछ भनेर मौलिक अधिकारमा लेखेको छ। अहिलेकै संविधान जुन त्रुटिपूर्ण छ, यसका बारेमा विवाद पनि छुट्टै छ, तर यो संविधानलाई नफेरिएसम्म त हामीले यसैलाई एउटा आधार बन्नु पर्यो। अब यसमा हेर्दाखेरि पनि जनताको सुसूचित हुने, प्रत्येक नागरिकको सुसूचित हुने अधिकारलाई भोग चलन गराउने होइन, हलो कोदालो गरेर बसेका छन्, खेतीपाती गरेर बसेका छन्, कोही चाहिँ विदेशमा छन्, कोही के छ, त ती सबैको तर्फबाट चाहिँ नि सूचना पाउने हकको प्रचलन गराउने काम चाहिँ हामी सञ्चारकर्मीले गरिरहेका छौँ। हामीलाई कसैले इलेक्टेड गरे त होइन, हामीलाई निर्वाचित गरे त होइन, तर हामी यो काम गर्छौँ भनेर प्रतिबद्धताका साथ हामी आएको। तर हामी प्रतिबद्धताका साथ आएपछि त्यही गरिरहेछौँ कि अलिकति विचलनमा परेका छौँ कि जानी नजानी आफै पनि, यो पनि अलिकति विचारणीय छ
होइन, जानेर नजानेर भन्दा पनि अब सञ्चारकर्म र सञ्चारकर्मी जनतालाई सुसूचित गराउने एउटा संवाद सेतुको रूपमा आफ्नो कर्म गर्ने भनिरहने मान्छेले नजान्ने भन्ने त कुरो नहोला, तर अलिकति सञ्चारकर्म गर्नेहरू नै अलि छाडा भए कि अथवा चाहिँ सञ्चारकर्मले बाटो बिरायो कि कसैबाट निर्देशित भयो कि भन्ने शङ्का उठ्न थाल्यो, जनताले प्रश्न गर्न थाले। जसलाई हामीले सुसूचित गर्नुपर्ने हो उनीहरूले नै सञ्चारकर्मीमाथि प्रश्न उठाएपछि त स्पष्ट त दिनु पर्यो नि।
हो। अब यसमा चाहिँ नि अब विभिन्न किसिमका असङ्गति, विसङ्गति, विचलनहरू अब समयको अन्तरालमा आएको छ। त त्यसो भनेर के भने समस्या आयो भनेर उम्किने कुरो, भाग्ने कुरो होइन, त्योसँग जुझ्ने कुरो हो, त्यसलाई चाहिँ नि सम्बोधन गर्ने कुरा हो। अब भनौँ न, पहिले चाहिँ नि एउटा विशुद्ध सामाजिक सेवा मात्रै मानिएको थियो, अब एउटा चरणमा आएपछि एउटा यो लगानी गरेर सञ्चालन गर्ने उद्योग पनि हो, यसमा मान्छेहरू रोजगारी पनि पाउँछन् होइन, यो उद्योग पनि हो।
अब त सञ्चार उद्योगकै रूपमा स्थापित भएको छ।
त उद्योगको चाहिँ नि एउटा ठुलो यसमा याद गर्नुपर्ने पक्ष चाहिँ के भने उद्योग त उद्योग कस्तो उद्योग भने समाजलाई, नागरिक समाजलाई होइन। अब त्यो अहिलेको सन्दर्भले त अन्तर्राष्ट्रिय परिवेशमा पनि अमेरिकामा बसेको, युरोपमा बसेको, अफ्रिकामा बसेको नेपाली पनि हेर्ने सुन्ने गर्छ नि त होइन। त्यसैले देशभित्र मात्रै भन्ने कुरा आएन, देश बाहिर गए पनि नेपाली भाषीहरू नेपालीपनलाई चाहिँ नि जोगाउन चाहने अथवा चाहिँ नि नेपालीपन, नेपालको गतिविधिबारे रुचि राख्ने मान्छेहरूलाई जानकारी दिनुपर्ने। त्यसैले के भने यो व्यवसाय त हो, उद्योग त हो, तर केमा टेकेर उद्योग हो भने त्यही सूचना पाउने हक भने नागरिकको त्यो हक हो, त्यसमा टेकेर सञ्चालन गरेको उद्योग।
मौलिक
त्यसैले के हुनु पर्यो, सेवामूलक हुनु पर्यो। यो नाफामूलक काम गरेपछि त्यसको खर्च उठाउने गर्ने कुराहरू त सामान्य मनासिब माफिकका रकमहरू सङ्कलन गर्ने, आफ्नो किसिमको चाहिँ त साधन स्रोत परिचालन गर्ने त कुरा आउँछ, तर देखिँदैन।
सेवामूलक त देखिँदैन त ध्रुवहरिजी,
त्यसैले नदेखिनु नै एउटा अलिकति चिन्ताको विषय हो, किनभने यो प्राइमरीली हामी संविधानको त्यो हक, नागरिक हकलाई टेकेर चलाएको उद्योग हुनाले हाम्रो मूल कर्तव्य यो हो। हामीले आफ्नो खर्च सञ्चालन गर्नको लागि, हाम्रो कार्य सञ्चालन गर्नको लागि खर्च जुटाउनेसम्म कुरा हो भन्ने मान्यता राख्नुपर्ने हुन्छ होइन।
त्यो छैन।
त्यो मान्यता चाहिँ नि अहिले चाहिँ नि विशृङ्खलित भएको जस्तो देखिन्छ।
अब यो होला नि त, जस्तो सञ्चारकर्मीहरूले त ठिक छ, त्यो आफ्नो इथिक्स आफ्नो धर्ममा बसेर त्यो आफ्नो कर्म गर्लान्, तर उद्योग भनिसकेपछि सञ्चारकर्मलाई पनि उद्योगमा ढालिसकेपछि लगानी गर्नेले त नाफा खोज्छ नि, उसले समाजसेवा गर्दैन।
कि चाहिँ राज्यले अनुदान दिनु पर्यो, त्यो पनि राज्यबाट सुविधा पाउँदैन। भनेपछि लगानी गरिसकेपछि लगानीकर्ताले नाफा खोज्छ, अनि सञ्चारकर्मी चाहिँ त्यसको त्यो लगानी गर्ने र जनताको बिचको मारमा परेको जस्तो चाहिँ अहिले देखियो नि,
ठिक भन्नु हो। पाठकको अपेक्षा दर्शकको अपेक्षा एक प्रकारको हुन्छ होइन, तर म्यानेजमेन्टको भने नि व्यवस्थापनको चाहिँ नि फलानु ठाउँबाट आउने विज्ञापनलाई प्रभाव पर्छ है, यो कुरो नभन्ने यो कुरो भन्ने भन्न थालेपछि चाहिँ सेलेक्टिभ हुन थालेपछि चाहिँ त्यहाँ सञ्चारकर्मीहरूको दोष होइन।
निर्देशित हुन सक्छ नि त,
अब त्यहाँ कुन हदमा हेर्नुहोस्, अब यहीँनिर कुरा आउँछ, सञ्चारकर्मीहरूको दोष होइन, उनीहरू त व्यावसायिक ढङ्गले नै पेसागत जुन आचार संहिता छ, पेसागत दायित्व हो, म यो कामको लागि पत्रकारितामा लागेको हो भन्ने भएको मान्छेले त अन्यथा गर्ने कुरा आउँदैन होइन। तर त्यहाँ चाहिँ नि के हुन्छ भनेदेखि नेतृत्व दिने तहमा बसेको त्यही पनि सञ्चारकर्मीहरूको पनि त अब नेता हुन्छ नि त होइन, रिपोर्टर भयो, उपसम्पादक भयो, सहायक सम्पादक, सम्पादक हो, त्यो तहको मान्छे, नेतृत्व लिने तहको मान्छेले चाहिँ यो प्रोफेसनल गाइडलाइनहरू, प्रोफेसनल एथिक्स भन्छ नि, आचार संहिता, दायित्व, एउटा कसैले कसैलाई आक्षेप लगाएको छ भने त्यो आक्षेप लाग्ने पक्षको मान्छेको पनि कुरा सुनेर मात्रै हाल्नुपर्छ भन्ने मान्यताहरू, एउटा उदाहरण मात्रै सानो दिएको मैले।
राख्नु पर्यो,
त्यस्तो चाहिँ नि छोडेर अब म के भने एउटा तलबको लागि, एउटा सुविधाको लागि म चाहिँ नि लगानीकर्ता त कुनै चाहिँ नि दायित्व, उसले लगानीकर्ताको त ध्यान त नाफामा मात्रै केन्द्रित हुने हो नि त होइन। अब त्यस्तो बेलामा चाहिँ के भने ती हो एउटा नेतृत्व दिने, सञ्चारकर्मीहरूको नेतृत्व दिने, न्युज रुममा बसेको हेड होइन, अखबारमा भए सम्पादक, उसमा भए सम्पादक हुन्छ, व्यवस्थापक हुन्छ, जे होस् सञ्चारकर्मी, त्यो मान्छेले चाहिँ नि के भने कम्प्रोमाइज गर्नु हुँदैन, सम्झौता गरेर भने प्रोफेसनल दायित्व
व्यवस्थापनसँग सम्झौता गर्नु भएन।
सम्झौता गर्दा यो मूलभूत मान्यताहरू खजमजिने गरी, खुम्चिने गरी, त्यसलाई असर पर्ने गरी सम्झौता गर्नुहुन्न। त्यसमा चाहिँ एकरूपता आउनुपर्छ। तपाईँलाई बोलाएर ल्यायो, तपाईँ अड्नुभयो, अर्को बोलाएर ल्यायो, ऊ चाहिँ अडेन र चाहिँ नि त्यसमा गइगयो भने त भएन। त्यसैले के भने त्यो प्रवृत्तिले अहिले हामीलाई एकातिर उद्योग व्यवसायको रूपमा वृद्धि हुनु खुसीको कुरा हो, सन्तोषको कुरा हो, सरकारले पनि ट्याक्स पाउँछ, जनताले रोज केही न केही सञ्चारकर्मीहरूको रूपमा काम पाउँछन्, व्यवसाय हुन्छ, चल्छ, त्यो राम्रो कुरा हो। तर यसमा सँगसँगै आउने विकृतिहरूलाई कसरी चाहिँ रोक्ने त भन्दा मुख्य रूपमा आफैले रोक्नुपर्छ कि अर्काले रोकिदियोस् भन्यो भने चाहिँ यी नयाँ ऐनहरू बनाउँछन्, नयाँ ऐनहरू बनाउँछन्।
त्यही त अहिले यो नयाँ हामी राज्यले जुन अहिले ऐन बनाइराखेको छ र त्यो ऐन विवादित पनि छ, विवादास्पद छ र त्यसले सञ्चारकर्मलाई, सञ्चारकर्मीलाई कन्ट्रोल गर्न खोज्यो, यो सञ्चार माध्यमै कन्ट्रोल गर्न खोज्यो, सामाजिक सञ्जाल कन्ट्रोल गर्न खोज्यो भन्ने जुन किसिमको आरोप छ, त्योबाट अलिकति अगाडि जाउँ।
हो छ
40 वर्षको त्यो इतिहासमा, अनुभवमा त्यो काल भूमिगत कार्यकाल अथवा चाहिँ प्रतिबन्धित अवस्थाको पत्रकारिता पनि त गर्नुभयो नि त यहाँले त, होइन?
गरे
भूमिगत भनेको के भने पत्रकारिता गर्न पाइँदैन थियो, हो, प्रतिबन्ध लगाएको थियो राज्यले।
हो।
त्यस्तो बेलामा, त्यस्तो चुनौतीपूर्ण बेलामा गरेका पत्रकारिता चाहिँ विश्वसनीय हुने। अब अहिले प्रविधि सबै कुराले सम्पन्न भएको अवस्थामा चाहिँ विश्वसनीयता पनि हराउने र जनताले पनि त्यो समाचारप्रति, त्यो प्रसारणप्रति विश्वास गर्ने वातावरण हराउनु भनेको चुकेको चाहिँ कहाँ त हामी?
चुकेको चाहिँ नि अब दुईवटा तिनवटा पक्ष छ। एउटा पक्ष त यो के भने सशक्त रूपमा प्रभावकारी ढङ्गले तालिम प्रशिक्षण जुन अपडेटेड पनि हुनुपर्छ नि त। हरेक अब भनौँ न डाक्टरी पनि त 40 वर्ष अगाडि पढे डाक्टरीले त अहिले काम गर्दैन होइन, अपडेटेड भइराख्नुपर्छ।
नयाँ प्रविधि अपडेट हुनु पर्यो।
त्यस्तै एउटा अपडेटेड हुनलाई पनि टेक्निकहरू पनि सिक्नु पर्यो। उपकरण मात्रै अपडेटेड भने होइन, टेक्निकहरू सबै। एकातिर त्यो कमी छ होइन, भरपर्दा संस्थाहरू निकायहरू बन्न सकेका छैनन्, निजी क्षेत्रमा पनि छैन। सरकारले पहल गर्नुपर्ने हो यो कुरामा चाहिँ, अगुवाई त सरकारले गर्नुपर्ने हो। त्यो एउटा त्यस्तो संस्था बनाएर त्यसको माध्यमबाट प्रशिक्षण आदि व्यवस्थाहरू गर्यो, अनुसन्धानको व्यवस्था गराइदियो भनेदेखि त ए हाम्रो दायित्व त यस्तो पो रहेछ, हामी यसरी पो गर्नुपर्ने रहेछ भनेर त्यो काम गर्ने मान्छेमा चाहिँ नि जानकारी पनि हुन्छ, स्फूर्ति पनि आउँछ, प्रतिबद्धता पनि आउँछ नि।
त्यसको बावजुद पनि ध्रुवजी, म तपाईँ सहमत हुनुहुन्छ कि हुनुहुन्न, पछिल्लो समय त त्यो इमान्दारिता, त्यो विश्वसनीयता, त्यो नैतिकता, त्यो जुन पत्रकारितामा विगतमा थियो लामो समय अगाडिदेखि तपाईँहरूले गर्नुभएको, र पछिल्लो समय आइसकेपछि कन्टेन्टमा बार्गेनिङ गर्ने, मिसनमा विश्वास गर्ने, कसैबाट निर्देशित भएर समाचार सम्प्रेषण गर्ने, प्रकाशन गर्ने परम्परा त बढेकै हो नि।
तर त्यस्तो भएन हो, यो प्रचलन बढेको हो। एउटा के भने अब अलिकति अब मान्छेको म त्यो प्रसङ्गमा पनि आउन लागेको थिएँ। जस्तो के भने अब यो राजनीतिक रूपले एक किसिमको लाभ पनि भयो होला, हेरफेर भयो भनेर। तर भयो के भने दलीय व्यवस्थाले गर्दाखेरि दलगत आधारमा सङ्गठनहरू विभिन्न, भनौँ न यही सञ्चारकर्मीहरूकै पनि विभिन्न सङ्गठनहरू, यो पार्टीबाट प्रभावित, ऊ पार्टीबाट प्रभावित। अब पत्रकार महासङ्घ भनेकै पहिले कस्तो थियो, अहिले कस्तो भयो। अब आइएनजिओ एनजिओ टाइपका चाहिँ नि अर्गनाइजेसनहरू जुन बदनाम छन् त्यस्तो किसिमको भएर गयो। त्यो चाहिँ के भने अलिकति चाहिँ नि राजनीतिले प्रभाव पारे भयो नि त, कार्यकर्ता जस्तो भयो नि। अब हालसालै चाहिँ नि अब शपथ ग्रहणका कुरा पनि आए होइन।
त्यही त, त्यो भनेपछि त यो व्यवसायप्रति
अब यो त के भने पार्टीको कार्यकर्ता हुँ भनेर शपथ ग्रहण गरिसकेपछि तपाईँ स्वतन्त्र पत्रकार कसरी रहन सक्नुहुन्छ? यो त ठुलो अन्तर्विरोध हो क्या।
हो। त्यही त, त्यो कुराको वकालत हामीले त तपाईँहरूबाट सिक्ने हो, तपाईँहरू गुरुवर्ग हो, तपाईँहरूबाट हामीले चाहिँ ज्ञान हासिल गर्ने हो कि यो व्यवसायको मर्यादा, यसको ऐतिहासिक महत्त्व, यो कस्तो अवस्थाबाट गुज्रेर यहाँसम्म आइपुगेको हो, यो कुराहरूको स्थापना गरेको तपाईँहरू जस्ता व्यक्तित्वले अहिले जुन विकृत रूप लिँदैछ त्यो विकृत रूप लिइरहेको अवस्थालाई त खबरदारी त गर्नु पर्यो।
खबरदारी गर्नुपर्छ निश्चय नै पनि। मैले व्यक्तिगत रूपमा चाहिँ आफ्नो ढङ्गले लेखेर बोलेर सामाजिक सञ्जालहरूमा सन्देशहरू प्रक्षेपण गरेर विभिन्न ढङ्गले गरिराखेको छु। मैले चाहिँ म आफू व्यक्तिगत रूपमा चाहिँ यो सञ्चार क्षेत्रको विश्वसनीयता मैले बारम्बार भन्ने नै विषय नै यही हो। मैले त्यो कहिलेकाहीँ बेला बेलामा ऊ हुन्छ स्पिड र एक्युरेसी भन्ने कुराहरू पनि भन्छु। जस्तो के भने दुईवटा कुरा याद गर्नु भने मलाई कसले सिकाएको भने त्यो रोइटर्स भन्ने समाचार संस्थामा काम गर्दाखेरि त्यो त्यहाँको एडिटरहरूले खबर पठाएको, त्यति गाह्रो छैन हामी कहाँ काम गर्न, दुईवटा कुरा हेक्का गरे पुग्छ, के भने स्पिड र एक्युरेसी, त्यति हेरे पुग्छ, अरू केही मतलब छैन भने। कुरा त सहज रहेछ जस्तो लाग्यो सुरुमा झट्ट सुन्दा, अनि यसो एकछिन घोत लिँदाखेरि त के लाग्यो भनेदेखि ए जे छ यसैभित्र त छ, स्पिडमा गयो भने एक्युरेसीमा कम्प्रोमाइज हुनसक्छ होइन, एक्युरेट कुरा इन्फर्मेसन नआउन सक्छ होइन।
दुईवटा स्पिड एकुरेसी ठुलो कुरा थिएन,
एक्युरेसी पर्खेर त्यसलाई भेरिफाई गरेर बसौँ भन्दा स्पिडमा पछि परिन्छ, पछि हुने बित्तिकै चाहिँ के भने बासी हुन्छ, बासी भएको खबर समाचार हुँदैन।
स्पिड ब्रेक लाग्छ।
समाचार भने जहिले पनि ताजा हुनुपर्छ, एउटा मान्यता त त्यो। त्यसैले ओहो जे छ यसैमा रहेछ भने जस्तो अनि थाहा भयो। तर के भने छिटो हुनुपर्छको नाउँमा गलत इन्फर्मेसन लिएर फर्स्ट हुनु हुँदैन, बरु ढिलै हुने सबभन्दा ठुलो कुरो अस्वस्थ प्रतिस्पर्धा त्यसैमा छ।
त्यही नै हो, हामी अलि अस्वस्थ प्रतिस्पर्धा गरिरहेका छौँ कि
त्यो चाहिँ के भनेदेखि अब एउटाले बस दुर्घटना भयो 40 जना मृत्यु भयो भनेर लेख्यो, अर्कोले 45 जना भनेर लेखिदियो अथवा 55 जना भनेर लेखिदियो, 10 जना बढी आयो फिगर। अनि त्यसपछि त्यो के भने अब रेडियो टेलिभिजनहरू जो जसले चाहिँ नि त्यो ग्राहक भएका छन् भनौँ न, एउटा चाहिँ नि राष्ट्रिय समाचार समितिले त्यस्तो खबर पठायो, तर ग्राहक हुनेहरूले प्रतिस्पर्धात्मक हिसाबले हेर्दा 45 भन्दा 55 धेरै देखियो, अनि 55 भनेर चाहिँ नि खबरमा प्रसारण भयो, तर पछि भेरिफाई गर्दै जाँदाखेरि त 45 पनि होइन 35 रहेछ भन्ने भयो भने कहाँ पुग्यो त्यो कुरा? भने पहिले अचाकली बढाएर भनेको छ, पछि यसो गरेको छ भन्ने आयो भने चाहिँ एउटा भेरिफाई गर्ने, एउटा धैर्य गर्ने, एउटा भिडाएर हेर्ने, रुजु गर्ने, त्यति पनि धैर्य गर्दा रहन्छन् भन्ने नै देखियो नि। अब म एउटा पुरानो घटना सुनाउँछु, पञ्चायतकालकै हो, तर पञ्चायतकालको भए पनि तपाईँ हामी सबलाई थाहा छ, दशरथ रङ्गशालामा त्यो हुरी बतास आउँदाखेरि कति मान्छे मरे, त्यहाँ चाहिँ जति मान्छे मरे 60-65 कति मरे, त्यो चाहिँ नि एक एक भेरिफाई गरेर लास गनेर खबर पठाउनेको खबर बाहिर इन्टरनेसनल रेडियो टेलिभिजनहरूले त्यति बेला लिएनछन्।
हुरी बतासा
100 जना भनेर पठाउने एउटा न्युज एजेन्सी थियो, त्यसको सर्वत्र छापिएछ है, सर्वत्र छापिएछ, प्रयोग भएछ। किनभने उसको अङ्क बढी भयो, तर यथार्थ भएन, बढी भयो। अब यस्तो छ। त्यसले पनि हामी के भने बढाइ चढाइ गर्छन् पत्रकारले, पत्रकारिताले बढाइ चढाइ भन्ने जुन शब्द छ नि, जति हो त्योभन्दा नहुने गरिकन अलि फुलबुट्टा जडेर थपेर अलि अलि के भन्ने सेक्सी बनाउने भन्ने चाहिँ नि पनि भन्ने पनि भयो, आकर्षक बनाउने होइन भन्ने
आकर्षक बनाउने, तर त्यसको त एउटा धर्म छ नि त, 5WH भन्ने छ नि त,
हो, त्यो पनि छ, त्यो पनि छ। त्यो ठ्याक्कै तपाईँले यो समयमा ल्याइ पुर्याउनु भयो त्यो प्रश्न। म अहिले यो अघिल्लो हप्ता मात्रै भारतमा हाम्रो छिमेकी देश, अब गणतन्त्र लोकतन्त्र सबै हामीले सिक्ने त्यही हो। यो यी सब प्रेससँग, फ्री प्रेससँग सम्बन्धित कुराहरू जान्ने पनि हामीले युरोप, अमेरिका, बेलायत, भारत यस्तैबाट जान्ने हो। अब उत्तरको चिनबाट हामीले यसमा धेरै सिक्ने कुराहरू छैनन् है। हाम्रो जुन पद्धतिमा हामी विकसित भएर आएका छौँ, योसम्म आइपुग्यौँ, त्यहाँ हामीले सिक्ने कुरा त्यतैबाट हो। अब छिमेकी देश भारतमा चाहिँ नि यो अघिल्लो हप्ता 20 जनवरीको दिन भारतका राष्ट्रपति रामनाथ कोविन्द उहाँले चाहिँ नि एउटा लेक्चर पनि दिनुभएछ अनि पत्रकारहरूलाई अवार्ड पनि दिनुभएछ एउटा कार्यक्रममा। अनि त्यहाँ लेक्चरमा के भन्नुहुन्छ भने पहिले पहिले 5W1H को कुरा आउँथ्यो, अचेलभरि त्यस्तो आउँदैन, के भएको होला भनेर अलिकति जिज्ञासा राखे जस्तो गरेर असन्तोष व्यक्त गर्ने क्रममा के भन्नुभएको छ भने बडो विचारणीय छ यो, अहिले मैले भन्न लागेको कुरा चाहिँ विचारणीय छ। उहाँले भनेकै कुरा है। अब उहाँ पनि एउटा समाचारको उपभोक्ता त हो नि त होइन, अरूको केही नभए पनि विशिष्ट व्यक्ति हो, एउटा नागरिक हो, भारतको राष्ट्रपति नै हो, कुरै भएन। उहाँले के भन्नुभयो भने अहिलेका पत्रकारहरू चाहिँ नि इन्भेस्टिगेटर है, त्यसपछि प्रोसिक्युटर र जज है, तिनटै हुन खोज्छन्, रोल्ड इन्टु वान। यो तिनटैको ऊ भएर एउटै मान्छे चाहिँ नि तिनवटा ह्याट लगाएर तिन किसिमको काम गरिरहेको हुन्छ। भन्दाखेरि कसरी कहाँनिरबाट विश्वसनीयता, उनको अकाउन्टेबिलिटी, उनको जिम्मेवारी कहाँबाट हामीले चाहिँ ठम्ब्याउने, त्यो मलाई अलिकति उसलाई जिज्ञासा लागेको छ भनेर अलिक मिलाएर व्यवस्थित गरेर, अब त्यो त उच्च पदमा भएको व्यक्तिले हामीले जस्तो सरल भाषामा लोक साहित्य बुझ्ने भाषामा भन्नु त भएन, त्यसैले उहाँले मर्यादित ढङ्गले भने पनि त्यो थियो, हुन पनि हो।
उहाँको आशय चाहिँ त्यो थियो।
हेर्नुहोस् न अहिले मिडिया ट्रायल भन्छ नि बेला बेलामा, कृष्णबहादुर महराको केस होस् अथवा अग्निप्रसाद सापकोटाको केस होस्, अब यहाँ चाहिँ नि के छ भने के अरे इन्भेस्टिगेट गर्ने पनि एउटै, अनि प्रोसिक्युट यो बदमास हो पनि भन्ने पनि त्यही, अनि जज गरेर त्यो त बदमासै भएको गरेको ठहर छ भनेर भनिदिने पनि मिडियाले गरेपछि अनि त्यो त रोल त चाहिँ नि
अनि त्यही त मैले ध्रुवहरिजीसँग यही जान्न खोजेको र यसलाई कसरी रोक्ने भन्न खोजेको।
हजुर
हामी जिम्मेवार भएनौँ, हामी नै न्यायाधीश, हामी नै पत्रकार, हामी नै आरोप लगाउने वकिल भएपछि त हामी नै विकृत भएका छौँ नि त, होइन?
हामी नै आरोप लगाउने वकिल हो त नि।
भनेपछि त कन्ट्रोल अथवा चाहिँ शुद्धिकरण त हामीबाट गर्नुपर्ने रहेछ नि।
एक्ज्याक्टली म त्यही भन्न खोजेको र त्यसैमा पुग्दैछु। र के भने प्रारम्भिक रूपमा जुन अब सरकारले कडा कानुन ल्याउन लाग्यो भनिन्छ नि, सरकारले कडा कानुन ल्याउनुको कारण के छ भने सरकारले ल्यायो कडा र अनरेस्ट्रिक्ट के जुन धेरै कैद सजाय यस्तो 15 लाख जरिमाना यस्तो अनेक किसिमका कुराहरू छन्, त्यसमा मेरो असहमति छ, म पनि विरोध गर्छु, कुरै छैन होइन। एउटा चाहिँ त्यस्तो किसिमको रेस्ट्रिक्सन हुनु हुँदैन, तर त्यसको मतलब समाजलाई गति छाडा हुँदै जान दिनुपर्छ भन्ने त हुँदै होइन। त त्यो के हो भने यहीँनिर कुरा आउँछ। यहाँ के आउँछ भने यो पेसा, यो क्षेत्र भनौँ पेसा भन्दा पनि यो क्षेत्र त सेवाको क्षेत्र हो। त्यसैले नाफा लिन चाहने उद्योगपतिले पनि लगानीकर्ताले पनि अब रक्सी उद्योग खोले भयो, सुन चाँदीको व्यवसाय गरे भयो, अरू अरू छन् नि त। यहाँ हो, यहाँ किन आएको भन्दा यहाँ चाहिँ नि एउटा समाजले रेकग्नाइज पनि गर्छ होइन।
नाफामूलक व्यवसाय छन्,
यो सम्पादकलाई मात्र होइन, प्रकाशक पनि जिम्मेवार हुन्छ नि त, त्यसलाई पनि रेकग्नाइज गर्छ नि समाजले। तर के भने बदनाम हुने कि राम्रो नाम कमाउने, विश्वसनीय हुने कि नाफामा मात्रै आकर्षित हुने, होइन। अब त्यो कुराहरू छ। अब यसमा चाहिँ कहाँनिर कुरा आउँछ, हामी सुध्रिने कसरी त भन्ने जुन तपाईँको कुरा हो। सरकारले कानुन त्यो बेलामा कडी कडा बनाउँछ। अब अहिलेको सरकार त अब आफूलाई कम्युनिस्टको सरकार पनि भन्छ, यो छ। अब हुन त डेमोक्रेटिक पद्धतिभित्रको कम्युनिस्ट सरकार हो, राज्य कम्युनिस्ट त होइन नि। सरकार मात्रै होइन, यतिखेर 5 वर्षलाई त्यसमध्येमा 2 वर्ष भर्खर गयो होइन, अब 3 वर्ष छ भने फेरि चुनाव भएपछि त फेरि नहुन पनि सक्छ होइन। त्यही त हो नि। अब यो खेलको नियमले भन्ने त त्यही कुरा हो, तर खेलको नियमै पालना गर्दिन भन्ने समयमा पुगेछ, त्यो अवस्थामा पुगेछ भन्ने कुरा अर्कै हो। त्यो बेलामा फेरि अर्कै ढङ्गले हामीले जुझ्नु पर्ला है, विश्लेषण गर्नु पर्ला।
विश्लेषण गर्ने होला।
तर अहिले चाहिँ नि हामीले त्यसरी हेर्दाखेरि के भने कडा कानुन सरकारले त्यो बेलामा बनाउँछ जब आफै मर्यादित आफै संयमित हामी हुँदैनौँ, तब त्यो अरूले संयमित गराउँछ। हेर्नु, प्रकृतिको नियम पनि त हो नि, होइन?
यस्तै कानुन सिङ्गापुर जस्तो विकसित मुलुकमा पनि त्यो चाहिँ फेक न्युज कन्ट्रोल भनेर त्यस्तै कानुन त्यहाँ पारित गर्यो, अक्टोबरदेखि लागू पनि भइसक्यो होइन।
त्यसैले हो
तर त्यहाँ पनि के एउटा कुरा आएको छ ध्रुबहरिजी भने त्यो कानुन लागू भइसकेपछि त्यो कानुनले पनि प्रतिपक्ष यानि कि सरकारको एन्टीमा जसले बोल्छ त्यसको मात्रै मुख छेक्न खोज्यो, त्यसलाई मात्रै नियन्त्रित गर्न खोज्यो भनेर त्यहाँ पनि उठाएको छ कुरा।
सिङ्गापुर चाहिँ अलि नियन्त्रितै राज्य व्यवस्था भएको देश हो। हुन त त्यही कारणले गर्दा आर्थिक उन्नति पनि बेपत्ता गर्यो भन्छन्, त्यसैले ली क्वान युको नाउँ आउँछ, सिङ्गापुरले कसरी उन्नति गर्यो भनिन्छ। त्यो अलिकति नियन्त्रित शासन व्यवस्था भएको हुनाले पनि हो। तर त्यहाँ यस्तो छ कि त्यो अब सिङ्गापुर त म पनि गएको छु, बस्या पनि छु, हेरे पनि छु। त्यो कस्तो छ भने मान्छे आफ्नो काममा यति व्यस्त छन् कि पोलिटिक्स गर्न, यो अर्थ कुरा गर्न पाइनँ, भन्न पाइनँ भन्न फुर्सदै छैन, त्यस्तो छ क्या।
फुर्सदै छैन।
सब आफ्नो उन्नति विकासमा लागिरहेका छन्, त्यसले केही चाहिँ नि समस्या छैन। तर अब त्यसो भनेर मात्रै पुग्दो रहन्छ, पेटभरि मात्रै खाएर मात्रै पुग्दो रहन्छ। मान्छेले विवेक विचार पनि प्रयोग गर्नु पर्दो रहेछ, बोल्नुपर्छ, लेख्नुपर्छ, यही कुरा नै हो है, त्यही कुरा नै हो।
वाक स्वतन्त्रता
एउटा मान्यता हाम्रो पूर्वीय दर्शनको मान्यता पनि छ, पश्चिम पनि छ, हेर्नु न।
हामीले जे भनेको हो नि, वाक स्वतन्त्रता हनन हुन खोज्यो, हनन गर्न खोज्यो राज्यले भनेका छौँ, अहिले त्यही आवाज उठाएको छ सिङ्गापुरमा पनि।
हो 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 हो, त्यस्तै खालको छ, त्यस्तै खालको छ परिस्थिति, उस्तै उस्तै हो। अब यसमा चाहिँ के भने पहिले आफ्नै सञ्चार गृहभित्र भनौँ न, एउटा कुनै सञ्चार गृह छ जसको चाहिँ नि टेलिभिजन मात्रै छ, कतिवटा सञ्चार गृहको रेडियो टेलिभिजन अखबार पनि छ, जे होस् आफ्नो सञ्चार गृहभित्र आन्तरिक, तपाईँ म यसलाई उदाहरणको रूपमा तुलना के गर्न खोज्छु भने लेखा परीक्षण गर्ने भन्छ नि है, हरेक अड्डाको खर्चको होइन सबै किसिमको गरेपछि आन्तरिक लेखा परीक्षण त हुन्छ नि, त्यहीँ लेखापाल बस्या हुन्छ होइन, बिल भरपाई छ कि छैन, खर्च भएको यो त्यो सबै पहिलो तह त्यो भयो होइन। अनि दोस्रो तह चाहिँ नि के हुन्छ भने संस्थागत रूपमा अडिटरहरूको संस्थाले हेर्ने भएपछि के भयो भने त्यो त स्वशासित संस्था हो नि त, सङ्गठनहरू हो नि त, त्यसले हेर्ने। अब त्यसले पनि भएन भने महालेखा परीक्षक नियन्त्रकले हेर्ने भन्दाखेरि तह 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 हुन्छ नि त। त्यसैले के भने हामीले त पहिलो तहमै व्यवस्थित गरेका छैनौँ। त्यसैले म के भन्छु भने व्यावहारिक कुरा भन्छु, सञ्चार गृहहरू जति पनि छन्, टेलिभिजन छन्, अखबार छन्, रेडियो छन्, जे जति छन्, जसको जे जस्तो छ, अब अनलाइनै पनि छ होइन, त्यसले चाहिँ के गर्नु पर्यो भने आफ्नो इन्टरनल अडिटिङको लेखा परीक्षण भनेको कामको लेखा परीक्षण, पैसाको भने होइन, होइन, त्यो मूल्याङ्कन गर्ने एउटा सिस्टम बसाउनु पर्यो। अनि आचार संहिता आफ्नो संस्थामा लागू हुने गरेपछि के हुन्छ भने त्यहाँको रिपोर्टरहरू, त्यहाँको एडिटरहरू त्यही ढङ्गले सञ्चालित हुनु पर्यो, व्यवस्थित हुनु पर्यो। अनि त्यसबाट अलिकति एक त मुद्दा निस्किएछ, त्यहाँबाट सुल्झिने नसुल्झिने खालको देखिएछ भने अनि प्रेस काउन्सिल जस्ता निकायहरू सक्रिय हुने हो। तर त्यस्तो हुनलाई पनि त्यस्तो निकाय निष्पक्ष हुनुपर्छ। एउटा अखबार पनि चलाउँदैछ, अध्यक्ष पनि भइरहेको छ, यस्तो हुँदैन। एउटै मान्छे वकिल पनि, एउटै मान्छे न्यायाधीश पनि हुन्छ। अघि मैले त्यहाँ रामनाथ कोविन्दको कुरा गरे जस्तै भयो, त्यसरी हुनु भएन। त्यसको लागि विश्वसनीय निकाय बन्नु पर्यो। त्यो के भने यस्तै सञ्चार क्षेत्रबाटै गएका मान्छेहरूको बाहुल्य हुनुपर्छ। त्यसमा सरकारले त फेसिलिटेट गर्ने एउटा प्रतिनिधि राखे पुग्छ।
भनेपछि यो पोलिटिक्सले नै हो त यो सबै गिजोलेको, सबैतिर बिग्रेको संसारको।
हो, गिजोलेको पोलिटिक्सले हो, हो पोलिटिक्सले धेरै हदसम्म, अब नाफामुखी प्रवृत्तिले एक हदसम्म, र आफैमा आएको एउटा शिथिलता, नैराश्य अथवा अब के भने यो टेक्नोलोजीले, यो प्रविधिले ल्याइदिएको चाहिँ उपकरणहरूले सहजताले मान्छेमा अलिक के भने अल्छेपना यसले पनि होला।
फेरि अर्को एउटा समस्या पनि देखिएको छ।
यी पाटोहरू चाहिँ नि सबै विवेचना योग्य पाटा हुन्।
अब कुनै केही समाजमा अथवा चाहिँ केही झैझगडा भयो अथवा केही घटना भयो भने त्यसको छिनोफानो गर्न विगतमा चौतारामा पञ्चबलादमी बस्थे, अब अहिले त अड्डा अदालत छन्।
बस्थे
त्यस्तै यो सञ्चारकर्ममा पनि तपाईँहरूबाट हामीले के आशा गरेको भने तपाईँहरूले कमसेकम अहिले एउटा इस्यु सञ्चारकर्मीहरूले उठाउँदाखेरि त त्यसको फ्याक्ट्स, फिगर, एकुरेसी, ब्यालेन्स यी सबै कुरालाई तौलेर 5W1H जस्ता कुराहरू आफ्नो त्यो इथिक्सलाई, आफ्नो धर्मलाई पनि के अरे अनुसरण गरेर प्रसारण गर्ने, लेख्ने गर्नुपर्छ। तर यहाँ एउटा अहिलेको जल्दो बल्दो इस्यु उठाउन खोजेँ मैले, एमसीसी। यो एउटा एमसीसी भन्ने विषयले जनता भ्रमित, दिग्भ्रमित, सञ्चारकर्मीहरू, सञ्चार माध्यमहरू आफ्नो ढङ्गले प्रसारण र प्रकाशन गरिराखेका छन्
कथामा आउने चाहिँ नि हात्ती छाम्ने भने जस्तै कुरा हो,
भने जस्तो भएको छ। अनि यो फेरि त्यसको इफेक्ट र त्यसको चाहिँ परिणाम भोलि भयावह हुने भन्ने कुरोहरू आइरहेछ।
हुनेवाला छ।
यसले मुलुकलाई राम्रो गर्दैन, मुलुकवासीलाई नै गर्दैन। र त्यस्तो विषयमा हामी सञ्चारकर्म गर्नेहरूले चाहिँ किन यस्तो संवेदनशील विषयमा यस्तो छाडापन देखाएको त? त्यसमा नियन्त्रण गर्ने चाहिँ कसले त?
अब यसमा नियन्त्रण, यो यस्तो पेसा हो जहाँ चाहिँ नि अब सेनाको जस्तो, प्रहरीको जस्तो सिनियरले लट्ठी लिएर अथवा सिटी लाएर नियन्त्रण हुने भनेकै होइन। यो त बुद्धिजीवीहरू, पढालेखा मान्छेहरू संलग्न हुने पेसा क्षेत्र हो नि त यो त, होइन? अरूलाई गाइड गर्ने होइन, पाइँदैन, कहाँ पाउनु।
त्यस्तो गाइड गर्नेहरू अनि छाडा हुन पाइन्छ त?
अब तिनीहरूको त्यो छाडा भएर गयो भने तिनीहरूको विश्वसनीयता लोप हुन्छ, नोक्सान त तिनीहरूलाई हुन्छ अल्टिमेटली, होइन?
नोक्सान त अल्टिमेटली त मुलुकलाई हुने भयो नि त।
अल्टिमेटली त उनीहरूलाई पनि, व्यक्तिलाई पनि हुन्छ। तर यो अहिले जुन एमसीसीको तपाईँले कुरा गर्नुभयो त्यो चाहिँ त वास्तवमा मुलुकलाई नोक्सान हुने कुरा छ, असर पर्ने कुरा छ, यसो वा त्यसो जे गरे पनि। अब अहिले त कस्तो भने न उठी सुख न बसी सुख जस्तो स्थिति आइसक्यो।
त्यही त
अब यो कति विवादमा पर्यो भने यो चाहिँ अलिकति त प्रेसले, यो मिडियाले विवादमा पारेको है, अलिकति चाहिँ नि काम गर्न नजान्ने ढङ्ग नभएका सरकारी मान्छेहरूको उसले हो है, त्यसमा पनि हो।
प्रेसले विवादित गरिदियो भन्ने छ।
जस्तो भनौँ न, अब अहिले त्यहाँ के देखिएको छ भने पहिले सतहमा गए सबैजना है, अमेरिकनले दिने डलर दिने, 50 करोड हुने, अरबमा जाने, नेपाली रुपियाँको हिसाब गऱ्यो भने त है, भनेपछि त यो अब आँखा चिम्लेर सडक बनाउने, फराकिलो पार्ने, ट्रान्समिसन लाइन बिजुलीको लाने, के बिग्रिरहेको छ यहाँ?
55 अरबमा जाने,
कहाँ सैनिक चाहिँ नि परिचालन हुने कुरो छ र यसभित्र?
परिचालन हुने हो र
छैन, कागजमा पनि छैन, त्यो अमेरिकनले त्यसो गर्ने भन्ने पनि काहीँ भनेको छैन भनेर आए। तर के भने सबै सतहमा मात्रै हेरिएको रहेछ। अब सतहमा मात्रै हेर्दाखेरि हेर्नेको पनि दोष, त्यो जुन सम्झौता गर्ने पक्ष पनि दोष छ, किनभने हेर्दै नहेरी उही कागज सही गर्ने भन्छ नि है, कन्ट्र्याक्ट पेपर छ, 5-7 पेजको चाहिँ नि लेखेको छ, अब कहाँ कहाँ के के छ, तपाईँ र मेरो बिचमा कन्ट्र्याक्ट भयो, यो किन्ने यो लिने है भनेर सही गरिदिने भनेको त पछि हेर्दाखेरि त लौ यता पनि बिग्रिएको छ उता पनि बिग्रिएको छ भनेर चाहिँ मलाई त फसाएछ भन्ने जस्तो कुरा आयो।
हेर्दैन
अब के लेखाएको छ भने त्यसमा
हो। त्यसको फ्याक्ट चाहिँ यो हाम्रो दर्शकलाई पनि बताइदिनु पर्यो।
मैले हुन्छ मैले जानेसम्ममा म पनि थप सबै जान्दछु भनेर त दाबी गर्दिनँ, तर जति जानेको छु त्यसको आधारमा त्यसमा के भन्छ भनेदेखि यस्तो किसिमको सहायता लिनु नहुने होइन, लिएको पनि हो, विगतमा पनि लिएको, अरू देशले पनि लिएका छन्, अमेरिकाले दिन्छ, अरू देशले लिन्छन्, अमेरिकाको पनि एजेन्डा त हुन्छ, त हामी कहाँ मात्रै एजेन्डा हुँदैन, संसारभरि एजेन्डा हुन्छ। अमेरिका भन्ने एउटा शक्तिशाली देश हो, संयुक्त राष्ट्रसङ्घको चाहिँ नि 5वटा स्थायी सदस्य मध्येको एउटा देश हो होइन, चिन पनि हो, रुस पनि हो, फ्रान्स पनि हो, बेलायत पनि हो, तर तिनीहरूभन्दा पनि प्रभावशाली चाहिँ नि अमेरिका हो होइन। सबको चाहिँ नि आफ्नो छ त्यो हिसाबले। त त्यसमा चाहिँ के भने त्यो दर्शकहरूलाई बताइदिए भन्ने प्रयोजनका लागि म के भन्छु भनेदेखि त्यसमा जस्तो उदाहरणको लागि एक ठाउँ के लेखाएको छ भने यो सम्झौतामा व्यवस्था भएका कुराहरू लागू गर्दा नेपालको ऐन कानुनसँग बाजियो भने यो सम्झौता नै क्रियाशील हुनेछ, नेपालको ऐन कानुन निष्प्रभावी हुनेछन् भनेर लेखाएर छ। एउटा त्यो प्रोभिजन छ, एउटा चाहिँ नि व्यवस्था त्यो रहेछ। त्यो भने त अब एउटा एमसीसीको एउटा प्रोजेक्ट हो, 50 करोड भए पनि, 50 करोड डलर भए पनि त्यो प्रोजेक्टको चाहिँ नि व्यवस्था जुन चाहिँ सम्झौतामा लेखिएको प्रावधान छ त्यसले नेपालका कानुनहरूलाई निष्प्रभावी गर्न सक्ने भनेपछि त हामी त सरेन्डर गरे जस्तो भयो नि, आत्मसमर्पण गरे जस्तो भयो होइन, जानुपर्ने भयो होइन।
त्यहाँ केही विवाद आयो भने हामीले मुद्दा लड्न अमेरिका जानुपर्ने भयो।
अब नेपालको ऐन कानुन निष्प्रभावी हुनेछन् भन्ने बित्तिकै अर्को कुरा के आउने भयो भने ऐन कानुन भन्नाले संविधान समेत जनाउँछ। किनभने संविधानलाई नेपाल त्यो संविधानकै धारा 1 मा के लेखाएको छ भने यो देशको मूल कानुन हो भनेर लेखाएको छ। अब मूल कानुन अन्तर्गत अरू सहायक कानुनहरू हुन्छन् होइन। अब जो निष्प्रभावी हुने भयो भने त त्यो मूल कानुन पनि निष्प्रभावी हुने भयो। भनेपछि त नेपालको संवैधानिक व्यवस्था, ऐन कानुन सारा कुरा चाहिँ यो एउटा प्रोजेक्टको लागि निष्प्रभावी हुने, त्यस्तो प्रोजेक्ट लिनुपर्ने नेपाल बाध्यतामा छ। सडक चाहिँ 4 लेनको नभएर 2 लेनकै भएर अहिले चल्दैन अहिलेलाई होइन। बिजुली चाहिँ बुटोलमा लानु बुटोलबाट गोरखपुर किन लानु पऱ्यो, हाम्रो बुटोलबाट नेपालभित्रैको मात्रै गरे पुग्दैन, हेरौँ न भन्ने आउँछ नि त मान्छेलाई सोच त हो। यो कुराहरू चाहिँ नि मान्छेलाई, पाठकलाई, दर्शकलाई विवेचना गर्ने, आफै विवेचना गर्ने अवसर दिनुपर्छ। त्यसको लागि के भने तथ्यहरू दिएपछि र आँकडा दिएपछि र त्यहाँ भएका प्रावधानहरूको चर्चा गरिदिएपछि होइन, इमान्दारी साथ त्यसलाई नबङ्ग्याइकन, बाङ्गो टिङ्गो नपारिकन, मेरो केही सोच छ भने पनि मैले त्यहाँ सोच मेरो घुसाउनु भएन, मेरो सोच बेग्लै भन्नु पऱ्यो।
त्यो व्यक्ति व्यक्तिको सोच अनुसारको चाहिँ सम्प्रेषण भयो कि समाचार
मेरो सोच त मेरो चाहिँ नि चुनावमा भोट हाल्न जाने दिनमा मात्रै मैले गोप्य मतदान के गर्छु त्यो बेग्लै कुरो हो, नत्र चाहिँ नि मेरो सोच घुसाउन मिल्दैन त्यसमा होइन। किनभने म त जनतालाई सूचना, सही सूचना दिन्छु भन्ने जिम्मेवारी बोकेर प्रतिबद्धताका साथ प्रस्तुत भएको मान्छे हुँ।
हो, त्यही न्युज दिनुपर्ने ठाउँमा भ्युज दिन थाले भन्ने गुनासो आयो के।
हो, यहाँ पनि छ्यासमिस छ नि त, छ्यासमिस भयो नि त। त्यसैले facts are sacred, comment is free भन्छ क्या। तथ्यहरू चाहिँ नि त्यहाँ स्वयं पवित्र राख्नुपर्छ, त्यसको आधारमा गरिने टिका टिप्पणीहरू आफ्नो विचार आउन सक्छ। त्यसैले त समाचार पत्र भन्यो भने के, मूल त समाचार हुन्छ, त्यसलाई चाहिँ नि बुझाउने अरू व्याख्या गर्ने कुरा आयो भने त भित्रको पृष्ठमा विचार पृष्ठ भनेर दिया हुन्छ नि त।
एडिटोरियल पेज हजुर,
त्यो विचारमा त मेरो विचार हाल्न पायो, तर मेरो विचार पनि तथ्यमा आधारित हुनु पर्यो, मेरो मनगढन्त कुराले भएन होइन, भर्न भएन।
भ्रमित पार्न भएन। अहिले एक्ज्याक्टली त्यही भयो कि यो एमसीसीको उसमा कुरामा जनताहरूलाई यति भ्रमित बनाइयो, कोही झन्डा बोकेर हिँडेका छन्, कोही जुलुस निकालेका छन्, कोही देश बेच्यो भनेका छन्, कोही देश डुबायो भनेका छन्।
अहिले त्यही भयो, एमसीसीको कुरा त्यही हो, कुरो बुझावरे छैन।
यसले त
अब त यो मैले देख्दा त यस्तो अवस्थामा पुगिसक्यो कि यो सिलसिला अब यो राम्रै हुने रहेछ भने पनि यो विवादमा परेको कारणले गर्दा यो प्रोजेक्ट अगाडि बढाउनु हुँदैन जस्तो भइसक्यो। किनभने यो देशमा मानसिकता नै देश नै विभाजित भयो क्या, समाजै विभाजित भयो। त्यो विभाजित मानसिकताको बिचमा रहेको कुराले राम्रै गर्ने रहेछ भने पनि अहिले पुस गर्दाखेरि यो सरकारप्रति आक्षेप आउँछ, असल मनसायले असल नियतले गर्छु भने पनि यो सरकारप्रति आक्षेप आउँछ, तर्क तरङ्ग हुन्छ। फेरि हाम्रो भूगोल, राजनीतिक भूगोल त्यस्तै छ है। त्यो
बुद्धिमत्ता के हुन्छ अब यसलाई विथड्र गर्दा हुन्छ कि
अहिले चाहिँ नि अब यसलाई चाहिँ विथड्र नै गर्दा राम्रो हुन्छ। यसका राम्रा पक्षहरू हुँदा हुँदै पनि यी विवादमै आयो, चर्को विवादमा सम्पूर्ण समाजै विवादित भएको अवस्था आउन लाग्दाखेरि के भयो, यो नभएर पनि त अहिले चल्छ नि त, चल्छ।
चल्या छ, चल्छ।
त्यसैले केही कुरा चाहिँ नि नगर्दा पनि राम्रो हुन्छ कहिलेकाहीँ
पुनर्विचार गरेर यहाँले भने जस्तै त्यो कानुन प्रयोग हुने अथवा निष्क्रिय हुने बुँदा जस्ताहरूलाई चाहिँ मिलाएर गर्दा त होला नि त।
हुने हो, त्यसलाई मिलाएर अनि फेरि त्यसलाई परिमार्जित गरेर त्यसलाई राम्रोसँग खुला रूपमा छलफलमा बहसमा राखेर अनि त्यसपछि एउटा हुन्छ नि सहमतिको वातावरण बनेपछि अनि संसद मार्फत त्यसलाई अनुमोदन। अब यहाँ अहिले संसदबाट अनुमोदन गर्नुपर्छ भन्दा नि अघि पछि सहयोग लिँदा पर्दैन थियो, यो मात्रै किन पर्ने रहेछ, के रहेछ कुरो है भन्ने कुरो छ।
इन्ट्रेस्ट बाजियो कि जस्तो छ यसमा।
अब उनीहरूको दृष्टिकोणबाट जसले दाता छन् नि उनीहरूको दृष्टिकोणबाट चाहिँ नेपालमा राजनीतिक अस्थिरता छ। अब अहिले पो अलि 2 वर्ष टिक्यो, नत्र पहिले पहिले त केही महिना टिक्यो, सरकार फेरियो, सरकार फेरियो। अहिले पनि नफेरिएला भन्ने छैन, सङ्क्रमणकाल पुरा गइसकेका पनि छैन। अब यस्तो बेलामा नेपालले चाहिँ नि अनेक अडङ्गाहरू लगाइरह्यो भने समस्या हुन्छ भनेर बरु सरकारले बरु संसदबाटै पारित गराइदियो, अनुमोदन गराइदियो भने त अनि सरकारले त तलमाथि गर्न त पाएन नि भन्ने त्यो दाताको मनसाय त्यो कारणले त्यो राखिएको होला प्रोभिजन। तर शब्दहरू राम्रोसँग एउटा सार्वभौम सत्ता सम्पन्न मुलुकसँग गरिने सम्झौतामा लाई सुहाउने शब्दावलीहरू नभएका कुराहरू पनि छन्।
त्यसले त्यहाँ विवाद र शङ्का उब्जाइदियो।
गडा शङ्का उब्जाइदियो, त्यही हो।
त्यो शङ्का निवारण गरेर सम्झौता गर्दा चाहिँ केही हुँदैन।
गर्दा आपत्ति छैन, तर त्यो अब आजको भोलि नै एक दुई महिनामा गर्नु हुँदैन। यो अलिकति गर्ने भए पनि राम्रो अध्ययन गरेर त्यसलाई परिमार्जन गरेर खुला बहस गरेर अनि त्यसपछि गर्दाखेरि नराम्रो छैन। नत्र भने चाहिँ हाम्रो राजनीतिक भूगोलले पनि हामीलाई साथ दिएको छैन। उता चिन छ, चिन पनि महाचिन छ अहिले त, अब त्यसै इग्नोर गर्न सकिँदैन। यता भारत छ, पश्चिमी देश, अब यो भयो। त्यसले गर्दा बडो चाहिँ नि अहिलेको अवस्था त भनेको त के छ भने कूटनीतिक कुशलताको पनि एकदम उत्कृष्ट कुशलता देखाउनु पर्ने बेला छ हाम्रो देशमा। तर अब दुर्भाग्य भन्ने शब्द हाल्न त मन लाग्दैन, तर दुर्भाग्य नै छ कि हामीसँग त्यस्तो जनशक्ति, त्यस्तो कुशलता भएको, कुशल कूटनीतिक कुशलता भएको चाहिँ जनशक्ति हामीसँग नगण्य छ, छैन। जिरो त भन्दिनँ, शून्य त भन्दिनँ, तर नगण्य छ। यस्तो बेलामा त हामीलाई त झन् धेरै चाहिने बलियो जनशक्ति, प्रतिबद्ध जनशक्ति, कूटनीतिमा पनि प्रतिबद्ध भने राष्ट्रियताप्रति प्रतिबद्ध, यो उत्तर वा दक्षिणतिर प्रतिबद्ध, पश्चिमतिर प्रतिबद्ध होइन, यही मुलुकप्रति प्रतिबद्ध भएको चाहिँ चाहिने अवस्था छ, आवश्यकता।
मुलुकप्रति प्रतिबद्ध जनशक्तिको आवश्यकता छ। एकदम ध्रुबहरिजी, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हवस्, धन्यवाद।
र यी राष्ट्र, राष्ट्रियता र जनताको विषयमा उठेका सवालहरूलाई एउटा सञ्चारकर्मीको हिसाबले जसरी व्याख्या गरिदिनु भयो, जसरी हामीलाई एउटा बाटो देखाइदिनु भयो, त्यो तपाईँहरू गुरुवर्गहरूको दायित्व पनि हो। त्यो दायित्व निर्वाह गरिरहनुहोस् र सञ्चारकर्मलाई चाहिँ शुद्ध र जनताको विश्वसनीय बनाउने कुरामा चाहिँ तपाईँहरूको निर्देशनको आवश्यकता पर्छ, त्यो दिइरहनु होला।
समय समयमा लागेको कुराहरू प्रकट गरिरहन्छु, प्रस्तुत गरिरहेको छु। हवस्, धन्यवाद। दर्शकहरूलाई पनि अभिवादन।
आदरणीय दर्शकवृन्द, हामीले कुराकानी गऱ्यौँ वरिष्ठ पत्रकार सञ्चारकर्मी ध्रुबहरि अधिकारीसँग, जसले Reuters, New York Times, BBC जस्ता अन्तर्राष्ट्रिय सञ्चार संस्थाहरूमा लामो समयदेखि अनुभव सँगाल्नुभयो, काम गर्नुभयो र मुलुकमा पनि छापा पत्रकारितामा गोरखापत्र दैनिक लगायत विभिन्न सञ्चार माध्यमहरूमा सरिक हुनुभयो र सञ्चार कर्मलाई शुद्धिकरणको आवश्यकता छ र उहाँहरू गुरुवर्ग पनि हो यो कर्मको। त्यसैले उहाँबाट हामीले अपेक्षा गरेका कुराहरू यहाँहरूले सुनिदिनु भयो, यहाँहरूले हेरिदिनु भयो, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला हेभी न्युज खबर। नमस्कार।